अन्तर्गतको फङ्सन भन्ने टपिक चाहिँ पढ्न गइरहेका छौँ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट टपिक हो ग्रेड 12 को कम्प्युटर साइन्सको लागि है। सो फङ्सन भन्नाले हामीले सिम्पली के बुझ्नु पर्यो भने it is the block of codes which is used to perform some specific task. कुनै पनि स्पेसिफिक टास्कहरू पर्फर्म गर्नका लागि डिफाइन गरिएका ब्लक अफ कोड्सहरूलाई चाहिँ हामीले सिम्पली के भन्नु पर्यो, फङ्सन भनेर बुझ्नुपर्छ है। र फङ्सनलाई also called module or procedure पनि भनिन्छ। किन भनिन्छ भने जो हाम्रो लङ कम्प्लेक्स प्रोग्रामहरू हुन्छन् त्यो कम्प्लेक्स प्रोग्रामहरू हामीलाई डाइरेक्ट लेख्न के हुन्छ त, गाह्रो हुन्छ है। सो त्यही भएर के गरिन्छ, त्यो लार्ज अर कम्प्लेक्स प्रोग्रामलाई इजियर बनाउनका लागि सर्ट मोड्युल्सहरूमा डिभाइड गरिन्छ। त्यही भएर फङ्सनलाई अल्सो कल्ड हामीले के पनि भन्छौँ त, मोड्युल्स अर प्रोसिड्युर पनि भन्ने गर्छौँ। र एभ्री सी प्रोग्राममा एटलिस्ट एउटा फङ्सन हुन्छ जसलाई चाहिँ हामीले मेन फङ्सन भन्छौँ र त्यो मेन फङ्सनले चाहिँ as a entry point of प्रोग्रामका रूपमा चाहिँ के गर्छ त, काम गर्छ। सो कुनै पनि प्रोग्राम सुरु हुनुभन्दा अगाडि, एक्चुअल एक्जिक्युसन स्टार्ट हुनुभन्दा अगाडि फर्स्टमा चाहिँ कहाँ जान्छ त, मेन फङ्सनमा जान्छ। त्यो मेन फङ्सनमा पुगिसकेपछि अब एक्चुअल एक्जिक्युसन हुन स्टार्ट हुने हो। सो यति कुराकानी हुन्छ हाम्रो फङ्सनको डेफिनेसन, इन्ट्रोडक्सन पार्ट रह्यो। ओके, त्यसपछि हाम्रो छ टाइप्स अफ फङ्सन है। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिम्पली जो फङ्सन छ त्यसलाई चाहिँ टु पार्ट्समा डिभाइड गराएको छ। One is library function and another one is user defined function. So फर्स्टमा चाहिँ हामी हेर्छौँ लाइब्रेरी फङ्सन भने के र त्योसँग रिलेटेड एक दुईवटा इक्जाम्पलहरू हेर्छौँ। सो लाइब्रेरी फङ्सन भन्नाले त्यस्ता फङ्सन जो चाहिँ सीको लाइब्रेरीमा अलरेडी के हुन्छन् त, डिफाइन हुन्छ है। In C programming language the library function are those function which are predefined. Predefine भन्नाले अलरेडी जसको मिनिङ चाहिँ फिक्स्ड हुन्छ, डिफाइन गरिसकेका हुन्छ, त्यस्तो फङ्सनलाई चाहिँ हामीले सिम्पली के भन्छौँ त, लाइब्रेरी फङ्सन भनेर भन्छौँ। र each library function has their specific meaning and is included in the compiler package. जो हाम्रो कम्पाइलर हुन्छ त्यो कम्पाइलर प्याकेजमा तिनीहरूको मिनिङ चाहिँ अलरेडी फिक्स्ड हुन्छ। भन्नाले जस्तो हाम्रो नर्मली युज गरिने लाइब्रेरी फङ्सनहरू के हुन्, स्क्यानएफ, प्रिन्टएफ होइन, यो त्यो चाहिँ हामीले प्रयोग गरेर हुन्छौँ नि। सो अब यो प्रिन्टएफको काम के छ त, केही कुरालाई डिस्प्ले गराउनु पऱ्यो भने त्यस्तो केसमा प्रिन्टएफ युज गर्छौँ। कुनै युजरबाट इनपुट लिनु पऱ्यो, त्यसलाई रिड गरेर के गर्नु पऱ्यो, भेरिएबलमा भ्यालु असाइन गर्नु पऱ्यो भने त्यस्तो केसमा के गर्छौँ, स्क्यानएफ फङ्सन युज गर्छौँ। सो यस्ता फङ्सनहरूलाई चाहिँ हामीले के भन्छौँ त, लाइब्रेरी फङ्सन भन्छौँ। यिनीहरूको मिनिङ के हुन्छ त, अलरेडी फिक्स्ड हुन्छ। सीको कम्पाइलर जुन हामी युज गर्छौँ डेभ C++ होइन, त्यसमा चाहिँ के हुन्छ, यिनीहरूको मिनिङ चाहिँ अलरेडी फिक्स्ड हुन्छ। सो प्रिन्टएफको काम अलवेज के गर्ने त, कुनै कुरालाई डिस्प्ले गराउनु छ अरू प्रिन्ट गराउनु छ भने त्यो केसमा प्रिन्टएफले काम गर्ने भयो, डिस्प्ले गराउने। सो सेम स्क्यानएफ, स्क्यानएफले अब अलवेज के हुन्छ, स्क्यान गर्छ, युजरले जो इनपुट दिन्छ त्यसलाई भ्यालु लगेर भेरिएबलमा असाइन गर्ने काम गर्छ। अब स्क्यानएफ जो छ यसलाई चाहिँ हामीले प्रिन्टएफका रूपमा काम गर्न पाउनु, कुनै कुरालाई डिस्प्ले गराउनु पऱ्यो भने अब त्यस्तो केसमा चाहिँ स्क्यानएफले काम गर्दैन है। सो त्यही भएर भने हो लाइब्रेरी फङ्सन भन्नाले त्यस्ता फङ्सन हुन् जो चाहिँ सीको लाइब्रेरीमा तिनीहरूको मिनिङ चाहिँ अलरेडी के छ त, फिक्स छ, अर सी कम्पाइलर प्याकेज जुन छ त्यसमा चाहिँ तिनीहरूको मिनिङ डिफाइन गरेको हुन्छ र जे काम तिनीहरूको अलरेडी डिफाइन छ त्यही काम मात्र त्यो फङ्सनहरूले के गर्छ त, पर्फर्म गर्छ है। अब इक्जाम्पलहरूमा चाहिँ हाम्रो लाइब्रेरी फङ्सनका प्रिन्टएफ, स्क्यानएफ, पावर क्यालकुलेट गर्नलाई यो म्याथ रिलेटेड फङ्सन हो। So power, square root calculate गर्नु पऱ्यो, SQRT, STRCMP string related function हो, STRCP हो स्ट्रिङ रिलेटेड फङ्सन हो, सो एक्सेट्रा। यिनीहरू चाहिँ के हुन् त, सीको लाइब्रेरी फङ्सनका इक्जाम्पल्सहरू हुन्। जस्तो यहाँ छ, if the user have to scan and print the data then printf, scanf function are used. So to use this function user have to include #include stdio.h। So यो चाहिँ हाम्रो यिनी फङ्सनहरू जुन छन् प्रिन्टएफ, स्क्यानएफ, जति पनि लाइब्रेरी फङ्सन छन् यिनीहरूले प्रोग्राममा प्रोपरली काम गर्नका लागि हामीले के गर्नुपर्ने हुन्छ, पहिलो कुरा जो हेडर फाइल छ त्यसमा चाहिँ हामीले यिनी फङ्सनहरूलाई यिनीलाई इन्क्लुड गर्नुपर्ने हुन्छ है। सो प्रिन्टएफ, स्क्यानएफलाई चिन्नको लागि हाम्रो प्रोग्रामले के इन्क्लुड गर्नु पर्यो, स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर भन्ने हुन्छ, यसमा चाहिँ हामीले यसलाई फर्स्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ। Similarly if we want to use के String related function strcmp, strlen, strcpy। So त्यस्तो केसमा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ string.h header फाइललाई। सो अब string.h header file हामीले प्रोग्राममा इन्क्लुड गरेका छौँ भने मात्रै त्यस्तो केसमा this string related function strcmp, strlen, strcpy हैन, strupr यिनीहरू यस्ता स्ट्रिङ रिलेटेड फङ्सनहरूले के गर्ने भयो त, काम गर्न सक्छन् है। र म्याथमेटिकल रिलेटेड फङ्सनहरू जस्तै SQRT, PW, POW, sine, cos, log etcetera यिनीहरू जुन छन्, यस्ता म्याथमेटिकल लाइब्रेरी फङ्सनहरू युज गर्नका लागि हामीले हेडर फाइलमा इन्क्लुड गर्नुपर्ने हुन्छ math.h लाई। सो यति काम गर्नुपर्छ हामीले लाइब्रेरी फङ्सनलाई युज गर्नलाई। अब यहाँ चाहिँ एउटा सिम्पल इक्जाम्पल छ, C program to illustrate the inbuilt function. Library फङ्सनलाई also called हामीले इनबिल्ट फङ्सन पनि भन्छौँ है, त्यो बिर्सिनु भएन हामीले। र यहाँ पहिलो छ हेडर फाइल लेख्नुपर्छ अलवेज प्रोग्राममा। फर्स्ट स्टेप भनेको हेडर फाइल इन्क्लुड गर्ने। सो फर्स्टमा include stdio.h, this is called header file. किनकि हामीले प्रोग्राममा प्रिन्टएफ, स्क्यानएफ जस्ता फङ्सनहरू युज गरौँला अगाडि गएर, त्यही भएर फर्स्ट स्टेप हाम्रो stdio.h include गऱ्यौँ। सेकेन्ड स्टेप math.h लाई इन्क्लुड गरेको छ भने अब यो प्रोग्राममा के को युज भइरह होला भन्ने थाहा पाउनु पऱ्यो हामीले। म्याथ रिलेटेड फङ्सनहरू SQRT, POW, sine, cos, log जस्ता फङ्सनहरूको चाहिँ युज भइरह होला भन्ने थाहा पाउनु पऱ्यो। त्यसपछि हाम्रो अब मेन फङ्सन आउँछ। सो मेन फङ्सन चाहिँ दुई किसिमले लेख्न सकिन्छ है यहाँनिर। एउटा हुन्छ मेनको रिटर्न टाइप इन्ट गरेर इन्ट मेन भनेर त्यसरी लेख्न सकिन्छ। यदि इन्ट मेन लेख्यो भने हामीले अलवेज लास्टमा चाहिँ के गर्नुपर्ने हुन्छ, रिटर्न 0 दिनुपर्छ। भने अर्को केसमा के हुन्छ त, यहाँ भोइड मेन गरेर पनि के गर्न सकिन्छ, मेन फङ्सनलाई डिफाइन गर्न सकिन्छ। सो मैले चाहिँ प्रायः जसो इन्ट मेनबाटै चाहिँ डिफाइन गर्ने गरेको हुन्छु। ओके, मेन फङ्सनभित्र आइसकेपछि अब हाम्रो कर्ली ब्राकेट स्टार्ट हुन्छ र त्यसको क्लोजिङ हुन्छ है। र यो बिचमा अब यो मेन फङ्सनको बिचमा मेन प्रोग्रामको जे जति लजिक हो, जे जति काम कुराहरू गर्नुपर्ने छ हामीले प्रोग्राममा, सो त्यो सबै कुराकानी डिफाइन हुन्छ मेन फङ्सनभित्र। ओके, मेन फङ्सनभित्र आइसकेपछि पहिलो काम हुन्छ हाम्रो अलवेज भेराबल डिक्लेयर गर्ने। सो भेराबल भनेको के हो त्यो हजुरहरूलाई थाहा छ होला। सो यदि थाहा छैन भने पनि म एकचोटि फेरि भनिदिन्छु। भेराबल भन्नाले चाहिँ कन्टेनर्स भनेर बुझ्नु पऱ्यो हामीले। सिम्पली कुनै एउटा बक्स हो जहाँभित्र चाहिँ के गरिन्छ त भ्यालुलाई असाइन गरिन्छ। कहिले के का लागि असाइन गरिन्छ त प्रोग्राममा कुनै अपरेसनहरू पर्फर्म गर्नु पर्ला। सो त्यो प्रोग्राम अपरेसनहरू पर्फर्म गर्दाखेरि केही भ्यालु चाहिएला, अर प्रोसेस गरिसकेपछि क्यालकुलेसन पर्फर्म गरिसकेपछि काहीँ न काहीँ लगेर स्टोर गर्नु पर्ला। सो त्यो स्टोर गर्नका लागि डिफाइन गरिएको एउटा कन्टेनरलाई चाहिँ हामीले के भनेर बुझ्नु पर्यो, भेराबल भन्नु पर्यो है। सो भेराबल डिक्लेयर गर्नका लागि variable declaration rule or method थाहा हुनुपर्छ हामीले। कुनै पनि भेराबललाई डिक्लेयर गर्नका लागि हामीले फर्स्टमा त्यसको डेटा टाइपलाई लेख्नुपर्छ। भेराबल डिक्लेयर कसरी गर्ने, फर्स्टमा डेटा टाइप, त्यसपछि भेराबलको नाम र त्यसपछि त्यसको भ्यालु है। सो यसरी भेराबललाई डिक्लेयर गर्न सकिन्छ। ओके, डबल भन्नाले के बुझ्नु पर्यो, डेटा टाइप हो, थाहा छ हामीलाई डेटा टाइप्सहरू, डबल, इन्टिजर, फ्लोट, क्यार है, यस्ता डिफ्रेन्ट डेटा टाइप्सहरू हुन्छन्। त्यसमध्येको जुनसुकै डेटा टाइप पनि युज गर्न सकियो। ओके, अहिलेको केसमा चाहिँ हामीले डबल भन्ने डेटा टाइपलाई युज गरेका छौँ। त्यसपछि यो नम्बर भनेको के हो त, एउटा भेराबल हो। सपोज यो चाहिँ भेराबलको नाम हो नम्बर भनेर है। र त्यसै गरी स्क्वायर रुट भन्ने के गर्यो, अर्को भेराबल डिक्लेयर गर्यो। This is square, मैले सर्टकटमा लेखेँ स्क्वायर रुट। ओके, ल पहिलो काम हाम्रो भेराबल डिक्लेरेसनको यो काम भयो। अब के गर्यो, नम्बर भन्ने जुन भेराबल डिक्लेयर गरेको छ, नम्बर भन्ने भेराबल कुन हो, यो हो नि नम्बर भन्ने भेराबल है। यो नम्बर भन्ने भेराबल जुन छ, यो नम्बर भन्ने भेराबलमा चाहिँ भ्यालु असाइन गर्यो कति, 49। सो यहाँभित्र भ्यालु कति राख्यो त, 49 भनेर स्टोर गरेको छ सेकेन्ड लाइनमा। यो लाइनको काम पनि क्लियर। अब थर्ड लाइनमा जाउँ। थर्ड लाइनमा के गर्यो भने स्क्वायर रुट भन्ने भेराबल, स्क्वायर रुट भनेको के हो, यहाँ हेरौँ त माथि भर्खरै डिफाइन गरेका छौँ हामीले, के हो स्क्वायर रुट भने एउटा भेराबलको नाम हो। सो स्क्वायर रुट भन्ने भेराबलमा भ्यालु असाइन गर, इक्वल्स टु भन्नाले असाइनमेन्ट अपरेटर, यो हामी अगाडि पढ्छौँ अरू पढि पनि सकेका छौँ होला धेरै जसोले त है। सो स्क्वायर रुट भन्ने भेराबलमा भ्यालु असाइन गर, कहाँबाट असाइन गर, स्क्वायर SQRT number. So SQRT भनेको चाहिँ अब इनबिल्ट फङ्सन हो, लाइब्रेरी फङ्सन हो, जसको मिनिङ चाहिँ के छ त? फिक्स छ। यसले के गर्छ? अलवेज स्क्वायर रुट क्यालकुलेट गर्ने काम गर्छ है। सो स्क्वायर रुट बनाए भेराबल कुन हो? यो हो भेराबल। यहाँभित्र स्क्वायर रुट SQRT भन्ने फङ्सन युज गर्यो कोसँग? नम्बर भन्ने भेराबलभित्र। नम्बर भन्ने भेराबलमा भ्यालु कति छ? 49। सो 49को SQRT को काम के? स्क्वायर रुट क्यालकुलेट गर्ने। सो 49को स्क्वायर रुट क्यालकुलेट गर्यो, कति आयो? 7। सो 7 आएर भ्यालु बस्यो कहाँभित्र? यो स्क्वायर रुट भन्ने भेराबलभित्र है। यो स्क्वायर रुट भन्ने भेराबलभित्र भ्यालु आएर स्टोर कति भयो? 7। सो अब स्क्वायर रुटभित्र भ्यालु आएर स्टोर भइसक्यो भने अब के गरिदिने? प्रिन्ट गरिदिने। सो प्रिन्ट गर्नलाई प्रिन्टएफ भन्ने फङ्सन छ हामीसँग। So printf the square root of percent dot 2f, यो डट टु एफको डट टूको मिनिङ के हो त्यो अहिले म एकछिनमा भन्छु हजुरहरूलाई। इक्वल्स टु डट टु एफ र कमा है, यहाँनिर डबल इन्भर्टेड कमा छ, ओके, कमा नम्बर भन्ने भेराबलको भ्यालु र स्क्वायर रुट भन्ने भेराबलको भ्यालु गएर स्टोर हुनु पऱ्यो यिनीहरूमा है। यो डट टु एफमा आएर भ्यालु बस्ला कसको? नम्बर भन्ने भेराबलभित्र भएको भ्यालु, स्क्वायर रुटभित्र भएको भ्यालु आएर कहाँनिर प्रिन्ट होला? यहाँनिर। र हाम्रो आउटपुट के आउला भने the square root of त्यहाँनिर भ्यालु आएर बस्छ भन्यौँ कसको? नम्बर भन्ने भेराबलभित्र भएको भ्यालु, यहाँभित्र भएको भ्यालु, यहाँभित्र भ्यालु कति छ नम्बरभित्र? 49। So the square root of 49 equals to र यो पछाडिको यो पर्सेन्ट डट टु एफभित्र आएर भ्यालु बस्छ कसको? स्क्वायर रुट भन्ने भेराबलभित्र भएको भ्यालु। यहाँभित्र भ्यालु कति छ? 7। सो यो 7 आएर यहाँनिर बस्छ र हाम्रो आउटपुट आउँछ the square root of 49.00 equals to 7.00। अब यो 749.00 यो किन आयो त भने जो यो पोइन्ट छ यो पोइन्टले के काम गर्छ भने योभन्दा पछाडि जो रियल नम्बर छ त्योभन्दा पछाडि दुईटा डिजिटसम्म डेसिमल नम्बरलाई पोइन्टभन्दा पछाडिको भ्यालुलाई लिने भनेर इन्डिकेट गर्छ है। अब कुनै केसमा के आइदिन सक्छ 49.5763। सो त्यस्तो केस आयो भने अब त्यस्तो केसमा चाहिँ अब जम्मै पछाडिका पोइन्टभन्दा पछाडिका नम्बरहरू त लिनु भएन, के गर्नु पर्यो त? कुनै फिक्स डिजिटसम्म मात्र हामीले डिस्प्ले गराउनु पर्ने हुनसक्छ। सो त्यस्तो केसेसमा युज गरिन्छ डट टू अरू डट थ्री भयो भने के कहाँसम्म लिएला? अब पोइन्टभन्दा पछाडि तिनवटा डिजिटलाई लिएला। ल अब हाम्रो आउटपुट डिस्प्ले भइसक्यो र लास्टमा के गरिदिने? रिटर्न 0। किन रिटर्न 0? किनकि हामीले इन्ट मेन भनेर मेन फङ्सनलाई डिक्लेयर गरेका छौँ है। I hope हजुरहरूले यो प्रोग्राम बुझ्नुभयो होला है। Thank you.